त्यहाँबाट हामी जाँदाखेरि उनीहरूलाई खबर भएन, यहाँको चोरो जगजग त्यो बेलामा। त्यसपछि अनि हामी मात्रै यहाँबाट गयो, लगभग 200-300 जनाको बिचमा गयो। उनीहरू गाउँले थाहा थिएन, हामी गएर त्यसपछि अनि डाङडुङ आगो लगाएर त्यसपछि हामी
बाजेले चाहिँ हाम्रो अब जोगाएर राखेकोलाई हामीले जोगाउनु पर्छ भनेर चाहिँ हामी कसिरहेको छौँ होइन। जे पर्छ हामी हाम्रो भूमि हो, 2 इन्च पनि हामी मिच्न नदिने भनेर चाहिँ हामी मर्न पऱ्यो मर्ने।
दर्शकहरू धेरै धेरै स्वागत अनि नमस्कार। म सन्तोष देउजा। तपाईँ यति बेला रातो घर अनलाइन टिभी हेरिरहनु भएको छ। दर्शक पनि हामी यति बेला पर्सा जिल्लाको ठोरी गाउँपालिका वार्ड नम्बर 4, जहाँ भारतीय पक्षले सीमा मिच्न खोजेको प्रसङ्ग लिएर आएका छौँ, जहाँ भारतीय पक्षले 10 गजाभित्र नै जब वनको पोस्ट खडा गर्न खोजे त्यसपछि यहाँका जनताले अवरोध गरेर आज भारतीय पक्ष ब्याक हटेको छ र झन्डै 40 मिटर भारततर्फ नै पोस्ट बनाउन बाध्य भएको छ। अबलाई यो भिडियो हेर्नुहोस्।
मेरो चन्द्रबहादुर श्रेष्ठ।
ओके, यहाँको विषयमा भनिदिनुहोस् न के हो खासमा तपाईँले।
यहाँ अब धेरै सीमाको विवाद हुँदाखेरि यहाँ हामीले चाहिँ तपाईँको यहाँ गिट्टी पालो झारेर इन्डिया पक्षले झार्दै रहँदा यहाँ हामीले थाहा पाएअनुसार चाहिँ अनि हामी प्रतिकारमा आयो 2-4 दिन अगाडि। त्यसपछि यो सीमा विवादमा प्रतिकारमा आइसकेपछि गाउँलेहरू सबै आयो होइन। गाउँलेहरू आइसकेपछि तिनीहरूको पक्ष नै आयो, विवाद धेरै भयो। अनि त्यसपछि यिनीहरूले सिमाना भन्दा 10 गजाभन्दा अझै 20 मिटर टाढो सार्यो।
भनेको अब यिनीहरूले चाहिँ अब पटक पटक धेरै ठाउँमा सीमा मिच्ने त्यो नियत त प्रष्ट देखिसकेका छ होइन। यसको लागि तपाईँहरू चाहिँ कतिको जागरुक हुनुहुन्छ?
हामी त सधैँभरि, हामी त धेरै जागरुक छौँ। हामी त यहाँ त 1 इन्च पनि मिच्न दिँदैनौँ। सीमा हाम्रो लागि देशभन्दा ठुलो चाहिँ केही पनि होइन।
त्यो भन्न चाहनुहुन्छ।
हजुर,
जस्तो हिजोको दिनमा पनि अब सीमा त अब मिच्न खोजेको घटनाहरू धेरै छन् होइन, र भारतीय पक्षले तपाईँको ठाउँमा पनि धेरै घटनाहरू चाहिँ घटाएको छ विगतमा होइन। त्यसको प्रतिकार तपाईँले कसरी गर्दै आइरहनु भएको छ?
हामीले चाहिँ अब हामीसँग त हतियार त्यस्तो हुँदैन। हामीले हतियार चाहिँ घरमा जे छ त्यही, जस्तै हामी नेपालीको सानो खुकुरी नै हो। खुकुरी बोकेर तपाईँको योभन्दा 4-5 किलोमिटर गाउँसम्म हामी खेदाउन चाहिँ पुगेका छौँ।
हो, खेदाउनु भएको छ तपाईँहरूले
खेदाएको छौँ हामी आफै स्वयं।
आफैले पनि।
हजुर,
नेपालीहरू यहाँ चाहिँ नेपालीहरू दबिएर बसेका छैनन्, भारतीयलाई खेदाएका छन्, भारतीयलाई सबक सिकाएका छन्। म थोरै उहाँसँग कुरा गर्छु। आउनु आउनु।
होइन,
तपाईँको नाम के पर्यो?
मेरो प्रेम छ।
प्रेम श्रेष्ठ। प्रेमजी, यो तपाईँको ठाउँमा यस्तो एउटा बहादुरीको काम भएछ होइन, यो चाहिँ कसरी सम्भव भयो खास?
यो जस्तै हो मङ्गलजीले भने जस्तो अब हामी सिमानामा आउँदाखेरि गिटीपालो झारेर देखेर त्यसपछि हामी जागरुक भयो। साथीले खबर गरेपछि हामी गाउँ नै उल्टेर आयो। आएपछि हामी त्यसपछि अनि भारतीयहरूलाई खेदाउने अलिकति त्यो भयो।
भारतीयहरूलाई खेदाउन सफल हुनु तपाईँहरू?
ए इन्डियामा आगो लगाएर आएको छ, के भन्नु पुरै आगो लगाइदिएको थियो योभन्दा लगभग 5-7 वर्ष अगाडि इन्डियामा गाउँमा गएर
आगो लगाइदिएको। थोरै मलाई त्यो घटना सम्झिनु मन लाग्यो। त्यसपछि उनीहरूको एक्सनको रियाक्सन के आएन?
हामी जाँदा उनीहरूलाई खबर भएन, यहाँको चोरो जगजग त्यो बेलामा। त्यसपछि अनि हामी मात्रै यहाँबाट गयो, लगभग 200-300 जनाको बिचमा गयो। उनीहरू गाउँले थाहा थिएन, हामी गएर त्यसपछि अनि डाङडुङ आगो लगाएर त्यसपछि हामी
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। म सरसँग कुरा गर्छु, आउनुहोस् मान्छे। तपाईँको नाम के पर्यो? तपाईँलाई सुरुमा त धेरै धेरै बधाई सलाम भन्न चाहन्छु। तपाईँले चाहिँ त्यसरी अहिले यो सीमाको लागि चाहिँ यसरी तात्नु भएको छ, यसरी चाहिँ सचेत नागरिक आउनु भएको छ तपाईँहरू। तपाईँहरूको यो सीमा रक्षाको लागि तपाईँहरू कतिको जागरुक हुनुहुन्छ?
जागरुक त हुनुपर्छ सर। हामी किनभने आफ्नो भूमि होइन भनेर चाहिँ हामी सबै साथीहरू मिलेर अगाडि बढिरहेको।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यस्तै जनता नेपालका सबै सिमानामा हुनुपर्दछ। दर्शकवृन्द, यतिको जागरुक जनता हुन आवश्यक छ, किनभने देश नेपाल आमाभन्दा ठुलो हामीसँग अरू केही पनि। दर्शकवृन्द, पर्सा जिल्लाको यो 429 नम्बर पिल्लरबाट धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। हामी अहिले नेपाली भूभागतिर छौँ दर्शकवृन्द, र मसँग यहाँका स्थानीय अगुवा हुनुहुन्छ र उहाँसँग मैले चाहिँ खासमा जसरी भारतीय पक्षले भूमि अतिक्रमण गरेर सीमा मिच्ने जुन प्रकारले प्रयास गर्यो, त्यो चाहिँ उहाँहरूले नै असफल पारिदिइसके पछाडि यो पिल्लरलाई लिएर उनीहरूले चाहिँ सिमाना मिच्न खोजेको भन्ने कुरा तथ्य खुलेको छ। खासमा के थियो?
तर उनीहरूको विचार चाहिँ के भने यो पिल्लर र त्यहाँ बिचको पिल्लरको यही सेन्टर पोइन्टमा बनाउने भन्ने सोच उनीहरूको थियो होइन। तर हामीले चाहिँ के भन्यो भने तपाईँको यो यहाँदेखि यता 10 गजा हाम्रो पर्छ, यो 10 गजा तपाईँहरूको पर्छ, त्यो 10 गजाभन्दा उता गएर तपाईँहरू बनाउनुहुन्छ भनेदेखि ठिक छ, हामी चुप लाएर बस्छौँ, नत्र भने हामी हातमा दही जमाएर चाहिँ बस्नेवालामा छैन। तपाईँहरूले ठिक त्यो 10 गजाबाट 30 मिटर उता लगाएर बनाउनुहोस् भन्ने खालको चाहिँ सम्झौता भयो। पछि 3 दिनपछि त्यही सम्झौतामा गएर चाहिँ उनीहरूले आफ्नै ठाउँमा लगाएर बनाएको छ। त्यस कारणले अहिले चाहिँ वाद विवाद चुङ्गो छ
छैन। पछि यो सिमानाभन्दा अगाडि हामी देखिरहेका छौँ यो खेतीपाती गर्ने जमिन छ, यो नेपाली भूमि होइन, नेपालको भूमि।
हाम्रो नेपालको
यहाँ तपाईँको चाहिँ वर्षेनी खेतीपाती हुने गर्दछ, कुनै अवरोध छैन यहाँनिर।
खेतीपाती यहाँ छैन, त्यो चाहिँ छैन।
जस्तो यस्तै पिल्लर भएको ठाउँ अन्यत्र भने तपाईँको सीमा मिचिएको अवस्था हो अहिले।
एकदमै एकदम जिरोभवानी गाउँपालिकामा त तपाईँको भनिहाले लाल पूर्जा सबैको घर घरमा छ, तर चाहिँ तिरो पनि तिरिराखेको छ, न फिर्ता पाउँछ कि भनेर। तर त्यहाँ कुनै किसिमको पहल भएको छैन, न सरकारी तौरबाट पहल भएको छ, न स्थानीय सरकारबाट भएको छ। त्यो सबै लाल पूर्जा बोकेर रोइराखेको छ, तर इन्डियाले तार घेरा लगाएर तपाईँको आफ्नो काम गरिसकेको छ, लगिसकेको छ।
इन्डियाले लैसक्यो। यो कुराको जानकारी नेपाल सरकारलाई छैन। नेपाल सरकार खालि भारतको मात्रै गुलाम गरेर बस्ने? नेपाल सरकारले अब नक्सा मात्रै सार्वजनिक गर्दै बस्ने हो? ठिक छ, नेपालको नक्सा सार्वजनिक गर्नु त्यसमा धेरै धेरै हामी धन्यवाद बधाई दिन चाहन्छौँ, तर मिचिएको गुमेको भूमि त लिम्पियाधुरा लिपुले कालापानी मात्रै हो र? उहाँले भने जस्तो अहिले आज पर्सा जिल्लाको यो ठाउँमा तपाईँको चाहिँ भनेपछि बिघौँ बिघा जग्गा तपाईँको अहिले
सयौँ बिघा तपाईँको रातभरिमा सयौँ बिघा जमिन यहाँ चाहिँ मिचिएको छ। तर अहिलेसम्म यो किन मिचियो, कसरी मिचियो, यसलाई के गर्नुपर्छ भनेर कुनै सरकारी तौरबाट कमसेकम त्यसलाई कटाएर कि नक्साबाट कटाएर, जुन चाहिँ मालपोत कार्यालय नापी शाखामा नक्सा छ त्यो कटाएर कि त्यसको लाल पूर्जा नै क्यान्सल गर्नु पर्थ्यो। अब लाल पूर्जा त्यसमा अरू पनि जग्गा मिसिएको छ, त्यो कटाइ पनि दिने होइन, मालपोत पनि तिरेको तिरेकै छ, र भोलि तिरेन भने जरिवाना सायद लादेको पनि छ होइन। तर सरकार पक्षबाट त्यो जुन किसिमको चाहिँ जग्गाहरू कटेको छ, कि त उनीहरूले पाउनु पर्ने हो भनेदेखि तिमीहरूले आफूले कमाएर खान पाउनु पर्छ भनेर कमाउनु पाएको भए नि एउटा कुरा हुन्थ्यो, न कमाउनु पाएको छ। उनीहरूको चाहिँ तपाईँको चाहिँ पर्न साथ सिमाना तारबार लगाइहाल्ने, हाम्रो परेको चाहिँ तपाईँको सरकार पक्षबाट अहिलेसम्म तारबार पनि केही लगाएको छैन।
छैन छैन।
इन्डियाको इन्डियामा उनीहरूले छुन दिएको पनि छैन।
पछि उनीहरूको लाल पूर्जा छ नेपालमा
त हाम्रो नेपालीको चाहिँ लाल पूर्जा छ, इन्डियनको जसको जग्गा परेको छ तपाईँको त्यो इन्डियनले कमाइरहेको छ।
छ।
फेरि तपाईँको जिरोभवानीभन्दा उतापट्टि अर्को एरियामा जगन्नाथपुर एरियामा तपाईँको त्यो एरियामा चाहिँ इन्डियन परेको छ भने इन्डियनले कमाएर खाइरहेको छ, तर नेपालीले चाहिँ कमाएर खानु पाइरहेको छ।
हेर्नुहोस् त, पछि लाल पूर्जा छ, कागज छ, तर जमिन आफ्नो छैन। लाल पूर्जाले मात्रै हेरेर नेपालीहरू आफ्नो जग्गा भनेर तपाईँको तिरो तिरिरहेका छन्, तर उपभोग भोग चलन गर्न पनि पाइरहेका छैनन्। कस्तो विडम्बना छ दर्शक। यो एउटा दृष्टान्त मात्रै हो। यस्तो नेपालका धेरै सिमानामा मिचिएका छन्। चाहे सुस्ताको कुरा गर्नुहोस्, चाहे ठोरीको यो ठाउँको कुरा गर्नुहोस्, चाहे तपाईँको अब नेपालका धेरै ठाउँ कालापानी, लिपुलेक र लिम्पियाधुरा बन्दैछन्। यसमा हामी सबैजना र जागरुक हुनुको अर्को विकल्प छैन। सीमा रक्षाका लागि नेपाली जनता नै उठ्नुको अब विकल्प छैन। यो भन्दै आज बिदा हुन्छौँ।
ठोरीको एउटा ठोरीको बारेमा मैले अलिकति तपाईँलाई स्मरण गरौँ।
प्लिज
ठोरीको एउटा तपाईँको चाहिँ हुलाके रोडमा पर्ने त्यति ठुलो पुल, त्यत्रो सरकारले त्यत्रो खर्च गरेर पुल बनाएको छ।
बनाएको।
त्यो पुलभन्दा तपाईँको 100 मिटर तल सिमाना छ, इन्डियाको सिमाना।
100 मिटर जति तल छ। तर पुल बनिसक्यो, हुलाके रोड पिच भइसक्यो, तर पुल सञ्चालनमा ल्याउन सकेको छैन।
छैन।
त्यो के कति कारणमा सञ्चालनमा ल्याउन सकेको छैन भनेर सरकारले खै खोजी गरेको होइन? त्यो कुन सरकारले खोजी गर्नुपर्ने हो? स्थानीय सरकारले गर्नुपर्ने हो कि प्रदेश सरकारले गर्नुपर्ने हो कि सङ्घीय सरकारले गर्नुपर्ने हो कि? जनताले त्यहाँ पनि धेरैचोटि तपाईँको लडाइँ लडिसकेको छ। त्यहाँको जनताहरू तपाईँको चाहिँ खुकुरी हानाहान पनि परेको छ, कतिचोटि तपाईँको त्यहाँ बवाल पनि भएको छ, हामीहरू पनि पुगेको छौँ। र त्यहाँ पटक पटक तपाईँको विवाद हुँदाखेरि पनि त्यो सिमाना कायम गर्ने काम तल भयो। तर सिमाना कायम गरेर ल तिमीहरूले यहाँ पुल बनाए हुन्छ भनेर पुल बनाउनु दियो, पुल बनाउनु दिएपछि सञ्चालनमा ल्याउनु सकेको छैन। अहिले 3 वर्ष भइसक्यो।
पुल करोडौँ रुपियाँ खर्च गरेर पुल बनायो।
पुल करोडौँ रुपियाँ खर्च गरेर पुल बनाएको छ, सञ्चालनमा ल्याउनु नपाएपछि यो हुलाके रोडको महत्त्व के भयो? यसलाई पनि तपाईँको चाहिँ एउटा चाहिँ भन्न कुन निकायले यसलाई चाहिँ व्यवस्था गर्दाखेरि ठिक हुन्छ, म यसै मतलब चाहिँ मिडिया मार्फत चाहिँ जानकारी गराउन चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस्।
धन्यवाद। हो दर्शकवृन्द, यही भूमिमा भारतीय पक्षले वनको पोस्ट खडा गर्न प्रयास गर्यो, त्यसलाई यहाँका बहादुर नेपालीले विफल तुल्याइदिए। दर्शकवृन्द, यस्तो राष्ट्रियता प्रत्येक नेपालीको, नेपाली जनजनमा हुनुपर्दछ, नेपालीको रगतमा हुनुपर्दछ। आजलाई पर्साको ठोरीबाट बिदा हुन्छु। तपाईँले यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला र तपाईँले हेरिरहनु भएको च्यानल रातो घर अनलाइन टिभीलाई सब्सक्राइब पनि गर्नुहोला।